नमस्कार, अल इन वान बिजी युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय वाणिज्य बैंकको चौथो तह नगद र प्रशासनको पूर्व योग्यता परीक्षा प्री टेस्ट इक्जामलाई मध्यनजर गर्दै निरन्तर नयाँ नयाँ महत्त्वपूर्ण सामग्री लिएर उपस्थित हुने क्रममा आज पनि हामी तपाईहरु सामु उपस्थित भइसकेका छौँ। आजको सहयोगीमूलक भिडियोमा महत्त्वपूर्ण र अति सम्भावित बहुवैकल्पिक प्रश्नोत्तरहरू रहेका छन्। हामीले तपाईहरुको तयारी थप प्रभावकारी होस् भन्ने उद्देश्यका साथ हरेक प्रश्नको उत्तर दिनको लागि 5 सेकेन्डको समय पनि उपलब्ध गराएको जानकारी गराउन चाहन्छु। सोही समयभित्र तपाईहरुलाई प्रश्नको उत्तर जानकारी भएको खण्डमा अवश्य कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया ढिला नगरी च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लाग्न चाहे। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, एक अर्कासँग गाभिन वा प्राप्त गर्न नमिल्ने बैंक तथा वित्तीय संस्था कुन हो? एक अर्कासँग गाभिन वा प्राप्त गर्न नमिल्ने बैंक तथा वित्तीय संस्था कुन हो? अप्सन कमा रहेको छ वाणिज्य बैंक, अप्सन खमा रहेको छ विकास बैंक, अप्सन गमा रहेको छ पूर्वाधार विकास बैंक, अप्सन घमा रहेको छ लघु वित्तीय संस्था। यो प्रश्नको हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। यो चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी तपाईहरुले कमेन्ट गर्न पनि सक्नुहुनेछ। यसको लागि मैले जानकारी गराइसकेको छु। 5 सेकेन्डको समय उपलब्ध भइसकेको छ तपाईहरुलाई भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ग पूर्वाधार विकास बैंक। अप्सन ग पूर्वाधार विकास बैंक। एक अर्कासँग गाभिन वा प्राप्त गर्न नमिल्ने बैंक तथा वित्तीय संस्था पूर्वाधार विकास बैंक हो। त्यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, चेक, बिल, पे अर्डर लगायत कुनै पनि वित्तीय उपकरणका माध्यमले आफ्नो खातामा रकम जम्मा गर्दा त्यस्तो उपकरणमा उल्लेखित रकम लिनुपर्ने शुल्क लिँदा के गर्नुपर्दछ? प्रश्न फेरि सुन्नुहोस्। चेक, बिल, पे अर्डर लगायत कुनै पनि वित्तीय उपकरणका माध्यमले आफ्नो खातामा रकम जम्मा गर्दा त्यस्तो उपकरणमा उल्लेखित रकममा लिनुपर्ने शुल्क लिँदा के गर्नुपर्दछ? अप्सन कमा रहेको छ शुल्क कटाएर रकम जम्मा गर्ने, अप्सन खमा रहेको छ रकम जम्मा गर्ने शुल्क नगदमा लिने, अप्सन गमा रहेको छ रकम जम्मा गर्ने अनि शुल्क खाताबाट कट्टा गर्ने, अप्सन घमा रहेको छ शुल्क नलिने। यो प्रश्नको पनि हामीले तपाईहरुलाई चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनहरू फेरि सुन्नुहोस्। अप्सन कमा रहेको छ शुल्क कटाएर रकम जम्मा गर्ने, अप्सन खमा रहेको छ रकम जम्मा गर्ने रकम शुल्क नगदमा लिने, रकम जम्मा गर्ने रकम शुल्कमा रकम न रकम जम्मा गर्ने रकम शुल्क नगदमा तिर्ने, गमा रहेको छ रकम जम्मा गर्ने अनि शुल्क खाताबाट कट्टा गर्ने, अप्सन घमा रहेको छ शुल्क नलिने। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ग रकम जम्मा गर्ने अनि शुल्क खाताबाट कट्टा गर्ने, रकम जम्मा गर्ने अनि शुल्क खाताबाट कट्टा गर्ने। त्यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, निष्क्रिय खाता सक्रिय गर्दा के गर्नुपर्दछ? निष्क्रिय खाता सक्रिय गर्दा के गर्नुपर्दछ? अप्सन कमा रहेको छ खाता सक्रिय गर्नुपर्दछ, अप्सन खमा रहेको छ ग्राहक पहिचान अद्यावधिक गर्नुपर्दछ, अप्सन गमा रहेको छ क र ख बमोजिम कार्य गर्नुपर्दछ, अप्सन घमा रहेको छ केही गर्नु पर्दैन। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेको अवस्था छ। सोही अप्सनहरूको छनौट गरी तपाईहरुले एउटा अप्सन कमेन्टमा राख्न सक्नुहुनेछ। यो प्रश्नको सही अप्सन कुन हो जस्तो लाग्छ तपाईलाई कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ग क र ख बमोजिम कार्य गर्नुपर्दछ। त्यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थामा कर्जा प्रवाह भन्दा निक्षेप रकम कम भई सिर्जना भएको स्थितिलाई के भनिन्छ? प्रश्न फेरि सुन्नुहोस्। बैंक तथा वित्तीय संस्थामा कर्जा प्रवाह भन्दा निक्षेप रकम कम भई सिर्जना भएको स्थितिलाई के भनिन्छ? अप्सन कमा रहेको छ तरलता अभाव, अप्सन खमा रहेको छ कर्जा अवधि अधिक, अप्सन गमा रहेको छ तरलता अधिक, अप्सन घमा रहेको छ कर्जा प्रवाह कम। अप्सनहरू फेरि सुन्नुहोस्।
अप्सन कमा रहेको छ तरलता अभाव, अप्सन खमा रहेको छ कर्जा अधिक, अप्सन गमा रहेको छ तरलता अधिक, अप्सन घमा रहेको छ कर्जा प्रवाह कम। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्टमा दिन सक्नुहुनेछ भन्ने आशा पनि राखेको छु। भन्दै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क तरलता अभाव। बैङ्क तथा वित्तीय संस्थामा कर्जा प्रवाहभन्दा निक्षेप रकम कम भई सिर्जना भएको स्थितिलाई तरलता अभाव भनिन्छ। त्यसैगरी पाँचौँ नम्बरको प्रश्न रहेको छ, विदेशबाट विप्रेषण भित्र्याउँदा कुन विनिमय उल्लेख गर्न पाइँदैन? विदेशबाट विप्रेषण भित्र्याउँदा कुन विनिमय उल्लेख गर्न पाइँदैन? अप्सन कमा रहेको छ अमेरिकी डलर, अप्सन खमा रहेको छ नेपाली रुपैयाँ, अप्सन गमा रहेको छ युरो, अप्सन घमा रहेको छ भारतीय रुपैयाँ। यो प्रश्नको चारवटा अप्सनहरू मैले तपाईँहरू सामु राखिसकेको छु। यो चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी तपाईँहरू सम्पूर्णले यसको एन्सर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई यो प्रश्न तपाईँहरूलाई सुम्पिएर म अर्को प्रश्नतर्फ लाग्न चाहेँ। अर्को हाम्रो छैटौँ नम्बरको प्रश्न रहेको छ, प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाले मुख्यतः कुन कुन जोखिम बमोजिम जोखिमको वर्गीकरण गर्नुपर्दछ? प्रश्न फेरि सुन्नुहोस्, प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाले मुख्यतः कुन कुन जोखिम बमोजिम जोखिमको वर्गीकरण गर्नुपर्ने हुन्छ? अप्सन कमा रहेको छ सञ्चालन जोखिम, अप्सन खमा रहेको छ तरलता जोखिम, अप्सन गमा रहेको छ व्यवस्था जोखिम, अप्सन घमा रहेको छ माथिका सबै। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू तपाईँहरूलाई दिइसकेका छौँ। चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गरी कमेन्टमा राख्न सक्नुहुनेछ। त्यसको लागि 5 सेकेन्डको पनि समय उपलब्ध गराइसकेका छौँ। सोही समयभित्र कमेन्टमा यसको एन्सर दिन सक्नुहुनेछ भन्दै यसको एन्सर म आफै दिन गइरहेको छु। यसको एन्सर रहेको छ अप्सन ग व्यवसाय जोखिम। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाले मुख्यतः व्यवसाय जोखिम बमोजिम जोखिमको वर्गीकरण गर्नुपर्दछ। त्यसै गरी अर्को प्रश्न सातौँ नम्बरको प्रश्न रहेको छ, बढी जोखिम हुन सक्ने धितोपत्र कुन हो? बढी जोखिम हुन सक्ने धितोपत्र कुन हो? अप्सन कमा रहेको छ साधारण सेयर, अप्सन खमा रहेको छ अग्राधिकार सेयर, अप्सन गमा रहेको छ डिबेन्चर, अप्सन घमा रहेको छ धितोपत्र। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। यो चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म तपाईँहरूलाई एन्सर दिनको लागि आग्रह गर्दै म अर्को प्रश्नतर्फ लाग्न चाहेँ। अर्को प्रश्न आठौँ नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले वासलात आय व्यय र सोसँग सम्बन्धित विवरण खुलाई प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र नेपाल सरकारमा पेश गर्नुपर्दछ? प्रश्न फेरि सुन्नुहोस्, नेपाल राष्ट्र बैङ्कले वासलात आय व्यय र सोसँग सम्बन्धित विवरण खुलाई प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र नेपाल सरकारमा पेश गर्नुपर्दछ? अप्सन कमा रहेको छ 4 महिनाभित्र, अप्सन खमा रहेको छ 6 महिनाभित्र, अप्सन गमा रहेको छ 10 महिनाभित्र, अप्सन घमा रहेको छ 5 महिनाभित्र। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्टमा राख्न सक्नुहुनेछ। त्यसको लागि 5 सेकेन्डको पनि समय उपलब्ध गराइसकेका छौँ। 5 सेकेन्डभित्र तपाईँहरूले यो प्रश्नको एन्सर दिन सक्नुहुनेछ भन्दै म यसको एन्सर दिन गइरहेको छु। यसको एन्सर सही एन्सर रहेको छ अप्सन क 4 महिनाभित्र। नेपाल राष्ट्र बैङ्कले वासलात आय व्यय र सोसँग सम्बन्धित विवरण खुलाई प्रत्येक आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र नेपाल सरकारमा पेश गर्नुपर्दछ। त्यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति अनुसार बैङ्क दर कति रहेको छ? आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति अनुसार बैङ्क दर कति रहेको छ? अप्सन कमा रहेको छ 4%, अप्सन खमा रहेको छ 4.5%, अप्सन गमा रहेको छ 5%, अप्सन घमा रहेको छ 7%। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै म यसको पनि सही एन्सर दिन गइरहेको छु। अप्सन घ 7%। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति अनुसार बैङ्क दर 7% रहेको छ। त्यसै गरी 10औं नम्बरको प्रश्न रहेको छ, कुनै पनि चल अचल सम्पत्ति सुरक्षणमा लिई वा फेरि प्रश्न फेरि सुन्नुहोस्, कुनै पनि चल अचल सम्पत्ति सुरक्षणमा लिई वा नलिई कुनै समूहको सदस्यलाई लघु कर्जा दिने कार्य कुन वर्गका बैङ्क तथा वित्तीय संस्थाले गर्ने गर्दछन्? कुनै पनि चल अचल सम्पत्ति सुरक्षणमा लिई वा नलिई कुनै समूहको सदस्यलाई लघु कर्जा दिने कार्य कुन वर्गका बैङ्क तथा वित्तीय संस्थाले गर्ने गर्दछन्? अप्सन कमा रहेको छ घ वर्ग, अप्सन खमा रहेको छ ग वर्ग, अप्सन गमा रहेको छ ख वर्ग, अप्सन घमा रहेको छ क वर्ग। यी चारवटा अप्सनहरू मध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला भन्दै म यसको सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क घ वर्ग, अप्सन क घ वर्ग। त्यसै गरी 11औं नम्बरको प्रश्न रहेको छ, लेखा परीक्षकको नियुक्ति बैङ्क वा वित्तीय संस्थाको कहाँबाट हुन्छ? यो प्रश्नको पनि हामीसँग चारवटा अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ सञ्चालक समितिबाट, अप्सन खमा रहेको छ प्रमुख कार्यकारी अधिकृतबाट, अप्सन गमा रहेको छ अध्यक्षबाट, अप्सन घमा रहेको छ साधारण सभाबाट। यो प्रश्नको हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। यो चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला भन्दै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ साधारण सभाबाट। लेखा परीक्षकको नियुक्ति बैङ्क वा वित्तीय संस्थाको साधारण सभाबाट हुन्छ। त्यसै गरी 12औं नम्बरको प्रश्न रहेको छ, बैङ्क तथा वित्तीय संस्था स्थापना गर्न चाहने व्यक्ति वा संस्था कालो सूचीमा परेको भए सो फुकुवा भएको कति मिति पुरा हुनुपर्दछ? बैङ्क वा वित्तीय संस्था स्थापना गर्न चाहने व्यक्ति वा संस्था कालो सूचीमा परेको भए सो फुकुवा भएको कति मिति पुरा हुनुपर्दछ? अप्सन कमा रहेको छ 1 वर्ष, अप्सन खमा रहेको छ 2 वर्ष, अप्सन गमा रहेको छ 3 वर्ष, अप्सन घमा रहेको छ 4 वर्ष। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला। यसको लागि हामीले 5 सेकेन्डको समय पनि हजुरहरूलाई उपलब्ध गराइसकेका छौँ भन्दै म यो प्रश्नको एन्सर दिन गइरहेको छु। यसको एन्सर रहेको छ अप्सन ग 3 वर्ष। बैङ्क तथा वित्तीय संस्था स्थापना गर्न चाहने व्यक्ति कालो सूचीमा परेको भए सो फुकुवा भएको 3 वर्ष पुरा हुनुपर्नेछ। ब्याङ्क तथा वित्तीय संस्था स्थापना गर्न कालो सूचीमा परेको व्यक्ति परेको भए 3 वर्ष फुकुवा भएको 3 वर्ष पछाडि स्थापना गर्न पाउने व्यवस्था रहेको छ भन्दै 13औं नम्बरको प्रश्न राख्न गइरहेको छु। नेपाल राष्ट्र बैङ्कले कति दिनभित्र चुक्ता हुने गरी नेपाल सरकारलाई कर्जा प्रदान गर्न सक्दछ? नेपाल राष्ट्र बैङ्कले कति दिनभित्र चुक्ता हुने गरी नेपाल सरकारलाई कर्जा प्रदान गर्न सक्दछ? अप्सन कमा रहेको छ 180 दिन, अप्सन खमा रहेको छ 120 दिन, अप्सन गमा रहेको छ 150 दिन, अप्सन घमा रहेको छ 210 दिन। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला। यसरी हरेक प्रश्नको तपाईँहरूले कमेन्ट गर्दै जानुभयो भने तपाईँहरूको तयारी एकदम प्रभावकारी रूपमा अगाडि बढ्नेछ भन्ने जानकारी गराउँदै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क 180 दिन। नेपाल राष्ट्र बैङ्कले 180 दिनभित्र चुक्ता हुने गरी नेपाल सरकारलाई कर्जा प्रदान गर्न सक्दछ। अप्सन क 180 दिन। त्यसै गरी 14औं नम्बरको प्रश्न रहेको छ, करेन्सी नोट भन्नाले कस्तो नोटलाई बुझिन्छ? करेन्सी नोट भन्नाले कस्तो नोटलाई बुझिन्छ? अप्सन कमा रहेको छ चलन चल्तीमा रहेका ब्याङ्क नोट, अप्सन खमा रहेको छ निष्कासित नोट, अप्सन गमा रहेको छ कागजी नोट, अप्सन घमा रहेको छ कुनै पनि होइन। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यसको लागि हामीले 5 सेकेन्डको समय उपलब्ध गराउने गरेका छौँ। 5 सेकेन्डको समयभित्र तपाईँहरूले यसको एन्सर दिन सक्नुहुनेछ भन्दै यसको एन्सर म आफै दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क चलन चल्तीमा रहेका ब्याङ्क नोट। करेन्सी नोट भन्नाले चलन चल्तीमा रहेका ब्याङ्क नोटलाई बुझिन्छ। त्यसै गरी 15औं नम्बरको प्रश्न रहेको छ, कुनै पनि सेयरको बजार मूल्यभन्दा वास्तविक मूल्य कम भएको भए त्यस्तो अवस्थालाई के भनिन्छ? कुनै पनि सेयरको बजार मूल्यभन्दा वास्तविक मूल्य कम भए, प्रश्न फेरि सुन्नुहोस्, कुनै पनि सेयरको बजार मूल्यभन्दा वास्तविक मूल्य कम भए त्यस्तो अवस्थालाई के भनिन्छ?
अप्सन कमा रहेको छ अवमूल्यन, अप्सन खमा रहेको छ अधिक मूल्यन, अप्सन गमा रहेको छ वास्तविक मूल्य, अप्सन घमा रहेको छ कुनै पनि होइन। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला। कमेन्ट बक्समा राख्नुहोला। त्यसको लागि हामीले 5 सेकेन्डको पनि समय उपलब्ध गराइसकेका छौँ। भन्दै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क अवमूल्यन। कुनै पनि सेयरको बजार मूल्य भन्दा वास्तविक मूल्य कम भए त्यस्तो अवस्थालाई अवमूल्यन भनिन्छ। अप्सन क अवमूल्यन। त्यसै गरी 16औं नम्बरको प्रश्न रहेको छ, 3 मलीय नगद पुस्तिकामा शेष रकम निकाल्नु पर्ने खाता कुन हो? 3 महलीय नगद पुस्तिकामा शेष रकम निकाल्नु पर्ने खाता कुन हो? अप्सन कमा रहेको छ नगद खाता, अप्सन खमा रहेको छ बैङ्क खाता, अप्सन गमा रहेको छ छुट खाता, अप्सन घमा रहेको छ उधारो खाता। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। तीन महलीय नगद पुस्तिकामा शेष रकम निकाल्नु पर्ने खाता अप्सन ग छुट खाता हो। अप्सन ग छुट खाता। त्यसै गरी 17औं नम्बरको प्रश्न रहेको छ, टेलरको वैज्ञानिक व्यवस्थापनको सीमा तलका मध्ये कुन पर्दछ? टेलरको वैज्ञानिक व्यवस्थापनको सीमामा तलका मध्ये कुन पर्दछ? अप्सन क रोजगारीको अवसरमा कटौती, अप्सन खमा रहेको छ यान्त्रिक, अप्सन गमा रहेको छ तानाशाही, अप्सन घमा रहेको छ माथिका सबै। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्नुहोला। भन्दै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ग तानाशाही। टेलरको वैज्ञानिक व्यवस्थापनको सीमामा तानाशाही पर्दछ, तानाशाही। त्यसै गरी 18औं नम्बरको प्रश्न रहेको छ, सञ्चारको महत्त्व के हो? सञ्चारको महत्त्व के हो? अप्सन कमा रहेको छ प्रभावकारी नियन्त्रण, अप्सन खमा रहेको छ कर्मचारी बीच समधुर सम्बन्ध, अप्सन गमा रहेको छ जनसम्पर्क, अप्सन घमा रहेको छ माथिका सबै। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेको अवस्था छ। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। त्यसको लागि हामीले 5 सेकेन्डको समय उपलब्ध गराइसकेका छौँ। 5 सेकेन्डभित्र तपाईँहरूले यो प्रश्नको एन्सर कमेन्टमा राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ माथिका सबै। सञ्चारको महत्त्व, प्रभावकारी नियन्त्रण, अप्सन खमा कर्मचारीबीच समधुर सम्बन्ध, अप्सन गमा जनसम्पर्क, यी तिनैवटा भएको हुँदा यसको सही एन्सर हुन जान्छ अप्सन घ माथिका सबै। त्यसै गरी 19औं नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन लेख चक्र अन्तर्गत पर्दछन्? तलका मध्ये कुन लेख चक्र अन्तर्गत पर्दछन्? अप्सन कमा रहेको छ अभिलेखीकरण, अप्सन खमा रहेको छ विश्लेषण, अप्सन गमा रहेको छ प्रतिवेदन लेखन, अप्सन घमा रहेको छ माथिका सबै। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै, अप्सन घ माथिका सबै। त्यसै गरी 20औं नम्बरको प्रश्न रहेको छ, पुँजीगत खर्चको विशेषता तलका मध्ये कुन हो? पुँजीगत खर्चको विशेषता तलका मध्ये कुन हो? अप्सन कमा रहेको छ वर्तमानमा फाइदा लिने, अप्सन खमा रहेको छ भविष्यमा फाइदा दिने, अप्सन गमा रहेको छ विगतमा फाइदा दिने, अप्सन घमा रहेको छ व्यवसायबाट पुँजी फिर्ता लिइएको। प्रश्न फेरि सुन्नुहोस्, पुँजीगत खर्चको विशेषता तलका मध्ये कुन हो? अप्सन कमा रहेको छ वर्तमानमा फाइदा दिने, अप्सन खमा रहेको छ भविष्यमा फाइदा दिने, अप्सन गमा रहेको छ वर्तमानमा फाइदा दिने, अप्सन घमा रहेको छ व्यवसायबाट पुँजी फिर्ता लिइएको। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको सही एन्सर दिन गइरहेको छु। अप्सन ख भविष्यमा फाइदा दिने। पुँजीगत खर्चको विशेषता भविष्यमा फाइदा दिने हो। अप्सन ख भविष्यमा फाइदा दिने। त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न रहेको छ, 21औं नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन काम उत्प्रेरणाले गर्दछ? तलका मध्ये कुन काम उत्प्रेरणाले गर्दछ? अप्सन कमा रहेको छ काम गर्ने इच्छामा वृद्धि, अप्सन खमा रहेको छ सहयोगको वातावरण, अप्सन गमा रहेको छ उच्च उत्पादकत्व, अप्सन घमा रहेको छ माथिका सबै।
यो प्रश्नको चारवटा अप्सनहरू राखिसकेपछि तपाईहरुले सही अप्सनको छनौट गर्न सक्नुहुनेछ, छनौट गरी कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। तलका मध्ये कुन काम उत्प्रेरणाले गर्दछ भन्दा काम गर्ने इच्छामा वृद्धि, सहयोगको वातावरण, उच्च उत्पादकत्व, यी तिनटै काम गर्ने भएको हुँदा यसको सही एन्सर हुन जान्छ अप्सन घ माथिका सबै। अप्सन घ माथिका सबै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दै आजको भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार।